नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सगरमाथा विशेषको आजको अङ्कमा हामी नेपालको राजनीतिको एउटा नयाँ पक्ष देखा पर्न थालेको छ। समीकरणको हिसाबले सरकारमा रहेको समाजवादी दल बाहिरिएको र राजपासँग नेकपा नजिकेको, खास गरी राष्ट्रिय सभाको चुनावको तालमेलको सन्दर्भलाई लिएर खुब धेरै चर्चाहरू चलिरहेको छ र यही बीचमा सभामुखको निर्वाचनको कुराहरू पनि चलिरहँदाखेरि राजपा कहाँनिर उभिन्छ, उसको अबको राजनीतिक नेकपासँगको राजनीतिक समीकरण कुन ढङ्गको हुनेछ त्यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि वरिष्ठ अधिवक्ता, सांसद, राष्ट्रिय जनता पार्टीको नेता हुनुहुन्छ लक्ष्मणलाल कर्ण, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
सभामुखको प्रकरणबाटै सुरु गरौँ है, कि त्यसमा तपाईँहरूको भूमिका के रहन्छ?
हामी पार्लियामेन्टमा छौँ, हामी तेस्रो पार्टी छौँ, त्यस कारणले गर्दा हाम्रो केही न केही भूमिका त अवश्य नै हुन्छ, किनभने अरू नभए भोट खसाल्ने मान्छे त हामी हौँ नि।
अहिले भोट खसाल्नको लागि मात्रै तपाईँहरू आतुर भएर क्युमा बसिराख्नु भएको छ कि उपसभामुख भए पनि लिउँ भन्नेमा हुनुहुन्छ?
हाम्रो इच्छाले पाउने भए त सभामुख नै खोज्छौँ, किन उपसभामुख भन्छौँ?
कम्तीमा एउटा चिजमा त माग गर्नुभयो होला कि सभामुख नभए उपसभामुख।
तर होइन, हाम्रो औकातले न सभामुख पुग्ने हो न उपसभामुख पुग्ने हो। त्यसको लागि के रहेछ भने सभामुख पनि 51ले पाउँछ संसदको, उपसभामुख पनि 51ले पाउने हो। यस्तो अवस्थामा जोसँग 51 भन्दा बढी छ त्यो पार्टीले अफर गर्नु पर्यो सभामुखको वा उपसभामुखको, अनि मात्रै हाम्रो चाहना अगाडि बढ्छ।
तपाईँहरूसँग यसबारेमा कुनै पनि तवरको संवाद भएको छैन नेकपासँग?
दुईटा अहिले अप्ठ्यारो के देखिराखेको छु भने संविधान त के भन्छ भने सभामुख र उपसभामुखमा फरक पार्टी र फरक लिङ्ग चाहिन्छ। त्यो गर्दाखेरि अहिलेसम्म चर्चा अनेक होला, तर नेकपाले नै यदि लिने हो भने सभामुख नाम चयन गर्न सकेका छैन। त्यो नाम चयन नगरिकन हामीलाई उपसभामुख ल्याऊ या सभामुख ल्याऊ या अन्य कसैलाई भन्ने अवस्था छैन। र हामी संसदमा छौँ, तेस्रो पार्टी छौँ। यदि हामीलाई अफर हुन्छ भने हामीले जुन पनि पदको अफर हुन्छ हामी इन्कार गर्दैनौँ।
त्यो अस्ति राष्ट्रिय सभाको निर्वाचनको लागि जुन तालमेल भयो तपाईँहरू र नेकपाको बिचमा, त्यसमा चाहिँ जम्मा जम्मी त्यो राष्ट्रिय सभाको निर्वाचनको लागि मात्रै तालमेल हो कि यी अहिलेकै सभामुख, त्यसपछि क्रमशः बिस्तारै सरकार, यी कुराहरूमा पनि अलिकति तपाईँहरू प्रवेश गर्नुभएको छ?
अनि तपाईँले हेर्नुहोस् के भने हाम्रो बाध्यता के थियो भने हाम्रो अप्पर हाउसमा दुईजना मेम्बर थिए, दुईटै लटरीमा 2 वर्षैमा परिदिए, जसको समयकाल समाप्त हुँदैछ। यो दुईटालाई नबचाउने हो दुई सिटलाई त हामी अप्पर हाउसमा जिरोमा पुग्छौँ। हामीले यस विषयमा लास्ट इयर समाजवादी र काङ्ग्रेससँग मिलेर 2 सिट पाएको हो र अहिले समाजवादीसँग हामीले कुरा पहिले स्टार्ट गऱ्यौँ। समाजवादीले वास्ता नगर्दाखेरि हामीलाई के बाध्यता भयो भने काङ्ग्रेससँग मिलेर हामी सिट लियौँ भने त्यो निश्चित भएन सिट सङ्ख्याको कारणले। समाजवादीले तयार भएन, पर्खनुहोस् वेट गर्नुहोस् भन्ने कुरामा आयो। त्यो बाहेक त हामीलाई विकल्प नेकपा बाहेक अन्य थिएन।
र उसले मान्यो,
उसले मान्यो, हामीले दुईटा सिट हामी लियौँ, सुरक्षित हो, त्यति हो।
त्यो दुईटा सिट तपाईँहरूको सुरक्षित भयो। यति दुईटा सिटको लागि मात्रै नेकपासँग तपाईँहरूले चाहिँ नि हात मिलाउनु भएको हो
होइन, हामीले कसैसँग हात बिगारे होइन, हामीले छुट केही छैन।
होइन? पहिला त बिग्रिएको थियो नि त,
हामीले सरकारलाई समर्थन दिएका थियौँ, सरकारको समर्थन फिर्ता लियौँ। यसको मतलब हामीले सरकारलाई अछुत पनि कहिले भनेनौँ, हामी तिमीसँग बोल्दै बोल्दैन, हामी आफ्नो मुख फर्काएर हिँड्छु त्यो त भनेका थिएन नि।
तर अब तिम्रो विरुद्धमा सरकार सडकमा जान्छौँ त भन्नुभयो नि त
होइन, अहिले पनि सडकको बाटो त कसले रोक्छ?
होइन?
त्यो समर्थन फिर्ता लिनुभएको थियो, त्यसको करिब एक वर्षपछि फेरि हात मिलाउनु भयो र 2 नम्बर मुद्दालाई अलिकति ध्यान दिएर हेर्ने हो भने यस्ता बैठक यस्ता सहकार्य फेरि पनि हुनेछन् भनेर लेखिएको छ।
बिल्कुल हामी
त्यो सरकारसम्म तपाईँहरू सरकारमा प्रवेश गर्नको लागि त्यो एउटा भर्याङ हाल्नु भएको त्यो चाहिँ
होइन, बडाङ होइन कि यसपछि हामी तिमीसँग कुरै गर्दैनौँ, सहकार्य नै गर्दैनौँ भन्ने कुरा होइन। हिजो पनि सहकार्य गरेका थियौँ किनभने समर्थन दिएका थियौँ। आज पनि हाम्रो एजेन्डालाई नेकपाले मान्छ भने त सहकार्य अगाडि बढ्न सक्छ, जुन हदमा पनि
तपाईँहरूको एजेन्डा भनेको त्यही संविधान संशोधनको
होइन। दुईटा एजेन्डा छ हाम्रो। अहिले संसद जेलभित्र हुनुहुन्छ, तपाईँलाई थाहा होला, रेशम चौधरी।
रेशम चौधरी।
त्यसपछि अहिले 26-27 जना व्यक्ति हाम्रो जलेश्वर जेलमा छन्, टिकापुर जेलमा छन्। त्यसबाहेक करिब करिब 200-250 मान्छेमाथि फौजदारी मुद्दा लागिराखेको छ। यो दुईटै प्रश्न हो हाम्रो अगाडि। हामीले झन्डा हलाउँदाखेरि हाम्रो लागि जसले कुर्बानी दिए, जसले सङ्घर्ष गरे, उनीहरूलाई अल्पत्र छोडेर र एजेन्डा हाम्रो जुन 6 महिने आन्दोलन भयो संविधान संशोधनको, यो दुईटै विषय छोडेर हामीलाई सरकारमा जाने बाटो रोकिराखेको छ।
होइन होइन होइन, संविधान संशोधनको अरू मुद्दाहरू त राजनीतिक मुद्दा भयो, ल त्यस विषयमा त एउटा नेगोसिएसन हुन सक्ला।
यही कारण नै हो।
रेशम चौधरीको मुद्दा त सरकारले जेल हाले होइन नि, अदालतले हालेको नि, त्यहाँ कसरी नेगोसिएसन हुन्छ?
मैले भन्दिनँ कि म यति नै तपाईँलाई भन्छु कि यो राजनीतिक विषय हो। रेशम चौधरी कुनै डकैती गर्न गएको होइन, बरु रेशम चौधरीमाथि डाका भएछ। रेशम चौधरी कुनै हत्या गर्न गएको होइन। राजनीतिक सङ्घर्ष हुँदाखेरि त्यो सङ्घर्षमा उसको नाम आयो। त्यो सङ्घर्षमा के को लागि त त्यहाँका लोकल जनताहरूले, थारूहरूले हाम्रो पनि यो देशमा समावेशी समानुपातिक प्रतिनिधित्व हुनुपर्छ, हाम्रो भाषा।
होइन, यो कुरा त बुझेँ मैले, तर उनलाई जेल हालेको त सरकारले होइन अदालतले हो नि त। मेरो भनाइ चाहिँ यो हो कि तपाईँ त वरिष्ठ अधिवक्ता मान्छे, अदालतले जेल हाले मान्छेलाई सरकारले छोडिदे भन्न मिल्छ?
तपाईँले दुईटा कुरा हेर्नुहोस्। तपाईँ मुद्दा हाल्ने सरकार हो, सरकारवादी मुद्दा भन्छ त्यसलाई। तपाईँले मुद्दा हाल्या होइन, कुनै व्यक्तिले हाल्या होइन।
त्यसो भए त्यो सरकारले त्यो मुद्दा फिर्ता लिइदिनु पर्यो। अब
होइन, सरकारले त फिर्ता लिनै पर्छ, त्यो नलिकन त हुँदैन। तपाईँको झापा खान।
तपाईँहरू यदि सरकारमा जाने हो भनेदेखि अहिले तपाईँले भन्नुभयो हामीले झन्डा हल्लाउँदाखेरि साथीहरू जेलमा कोचिने अवस्था रहनु हुँदैन, यसको मतलब तपाईँहरू सरकारमा जाने हो भनेदेखि रेशम चौधरी र जलेश्वर जेलमा रहेका मानिसहरू छुट्नु पर्यो, यो तपाईँहरूको शर्त रहन्छ।
बिल्कुल बिल्कुल बिल्कुल
यसमा सरकार सकारात्मक छ?
होइन, अहिले कुरै भएको छैन भने सकारात्मक र नकारात्मक भन्ने कुरै छैन।
होइन, यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने राजेन्द्र महतो नै संयोजक रहँदाखेरि रेशम चौधरीजीलाई शपथ खुवाइयो र अहिले राजेन्द्र महतो नै संयोजक रहँदाखेरि राष्ट्रिय सभामा नेकपासँग मिलेर तपाईँले अघि भनिहाल्नु 2 सिट सुरक्षित गर्ने वातावरण बन्यो। अब सरकारमा जाने पनि राजेन्द्र महतोको नेतृत्वमा हो
यो हेर्नुहोस्, बडा राम्रो संजोग छ। राजेन्द्र महतो हुँदाखेरि नै भइदियो, तर त्यसको लागि हामीले सुरुदेखि प्रयास गरेका थियौँ र त्यो संजोग के भयो भने रेशम चौधरीलाई शपथ ग्रहण गराउन कुनै पनि बाधा थिएन, कहीँ पनि बाधा थिएन, न कुनै लिगल बाधा न कन्स्टिट्युसनल बाधा, कहीँ पनि थिएन गराउनलाई।
शपथ ग्रहण गराउनको लागि। रोक्या चाहिँ कसले थियो?
रोक्या के भयो भने सभामुखले हिम्मत नगरे मात्रै हो।
त्यति बेलाको सभामुख
त्यति बेलाको सभामुख महाराजले जब उहाँले हिम्मत गर्नुभयो शपथ ग्रहण भयो, हिम्मत गर्नुभयो भने शपथ ग्रहण भयो नि त, त्यसमा कसैसँग सोध्नु पर्यो।
कृष्णबहादुर महराजी। हिम्मत गर्नको लागि पनि यस्तो हुन्छ नि त, तपाईँलाई सपोर्ट गर्ने मान्छे चाहियो नि त। तपाईँले मलाई सपोर्ट गरिदिनु भयो भनेदेखि ल केही छैन अघि बढ्नुहोस् हामी छौँ भन्यो भनेदेखि नआउने भयो हिम्मत।
मलाई के लाग्छ भने त्यतिसम्म त कमजोर मान्छे कृष्णबहादुर महरा होइनन्। समय हेरे उनले जुन बेला इच्छा लाग्यो गर्नुपर्ने सुरुमा नै थियो।
तर उहाँलाई इच्छा लाग्यो, उहाँको भित्रबाट हामीले पटक पटक भन्दाखेरि हामीलाई भनिदिनुहोस् कुन कानुनले शपथ ग्रहण अप्ठ्यारो छ, कुन संविधानले।
त्यसभए त्यति बेला रोकेको कृष्णबहादुर महरासँग त्यो अलिकति हिम्मतको कमी भएकै कारणले मात्रै हो,
कुनै कानुनी म देख्दिनँ, कानुनी वा संवैधानिक कुनै अडचन।
राजनीतिक चाहिँ थियो कि केही
राजनीति त हामी प्राणी नै हौँ, रेशम चौधरी पनि राजनीतिक प्राणी हो। अब राजनीति त कहाँ कहाँ जोडिन्छ, कहाँ कहाँ जोडिन्छ त्यो आफ्नो ठाउँमा होला।
तपाईँहरू सरकारमा प्रवेश गर्नको लागि यो एउटा शर्त भयो कि रेशम चौधरी लगायतका साथीहरू जो जो जेलमा छन् तिनीहरू छुट्नुपर्छ भन्ने। अर्को चाहिँ संविधान संशोधनको हो। त्योभन्दा ठुलो माग तपाईँहरूको सम्बोधन भएको छ नि, समाजवादी चाहिँ सरकारबाट निक्लेको छ, तपाईँहरूको लागि त ढोका खुल्ला भयो। अब
होइन, हामीले समाजवादीलाई जाँदाको अवस्थामा त्यो बेला हामी पनि गए कि समाजवादीले रोकिदिन्थ्यो?
समाजवादी भएको कारणले तपाईँहरू भित्र प्रवेश नगरेको कुरा पनि त सत्य नै हो नि त, सत्य हो।
बिल्कुल झुटा हो, बिल्कुल बिल्कुल झुटा हो। किन झुटा हो भने हामीले आफ्नो अडान, मैले अघि पनि भने तपाईँलाई, जुन विषयको लागि हामीले 2 वर्ष अगाडि गएनौँ सरकारमा, त्यही ठाउँमा हामी यथावत छौँ। हामीलाई त्यो समाजवादी गइदियो त्यसकारण हामी गएनौँ भन्ने त कुनै प्रश्नै होइन नि। समाजवादी अलग पार्टी हो, उसलाई इच्छा भयो गयो, हामी आफ्नो मागमा अड्यौँ, हामी गएनौँ।
अब तपाईँहरू संविधान संशोधनको मुद्दा लिएर हिजो समाजवादी जसरी सरकारमा प्रवेश गर्यो तपाईँहरू पनि त्यसै गरी प्रवेश गर्ने हो।
होइन, त्यहाँ हेर्नुहुन्छ भने समाजवादी पार्टीले संविधान संशोधनको लागि गएकै होइन,
के को लागि?
पद प्राप्तिको लागि गएको। उहाँको जुन सम्झौतै छ दुई विधा,
दुई बुँदेमा त एउटा बुँदा त संविधान संशोधनको छ नि त उहाँहरूको,
त्यसलाई अझ पढ्नुहोस्। आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन हुन्छ भनेको छ। कसको आवश्यकता?
त्यो त
उपेन्द्रजीको आवश्यकता या केपी ओलीको आवश्यकता? के हो यो? यो संविधान संशोधन हो? त्यो त के हुन्छ भने नाटक गर्दाको अवस्थामा कहिले राजा बनिदिन्छ, कहिले जोकर बनिदिन्छ, कहिले के बनिदिन्छ, फेस सेभिङ गर्ने कारण हो। यदि त्यो हो भने किन भएन? यदि त्यसको लागि उहाँ गएको हो भने, एकछिन सुनिदिनुहोस्, त्यसको लागि गएको हो भने त संसदभित्र नै एक वर्ष अगाडि प्रधानमन्त्रीजीले आएर नीति कार्यक्रम दिँदाखेरि यो संविधान निर्विवाद हो भनेर नीति कार्यक्रममा लेखेको छ। त्यसपछि हामीले उठायौँ पटक पटक संविधानको विषय। उहाँले केही पार्टीहरू त यसलाई फेसन बनाइसकेका छ संविधानलाई, यो पनि भन्नुभयो।
भन्नुभयो,
अनि उहाँ संविधानको लागि जानुभयो संशोधनको लागि त एक वर्ष अगाडि कसले रोकेका थियो? हामीले। पटक पटक उहाँले जवाब पाइराख्नु भएछ, त्यहाँ टाँसिराख्नु भएछ भने अब भन्ने म संविधान संशोधनको लागि गएँ, गरेन अनि फिर्ता आएँ भन्न पाइन्छ?
त्यसको अर्थ छैन।
केही पनि अर्थ छैन।
यही कुरा पनि त भोलि तपाईँहरूको हकमा पनि त लागू हुन्छ नि। मान्नुहोस् तपाईँहरू सरकारमा जानुभयो भने पनि यस्तै दुई बुँदे सम्झौता नै गर्ने हो। एक थरी हाम्रा साथीहरूलाई जेलबाट छुटाइदियो, अर्को संविधान संशोधन गर, यो दुईटाभन्दा तेस्रो बुँदा के छ र?
यदि यति मात्रै सम्झौता गरेर जाने हामीलाई इच्छा भइदिएको भए त त्यो बेला उनले गर्न सक्छ दुई बुँदे, हामी गर्न सक्दैनथ्यौँ।
तपाईँहरूलाई चाहिँ के भन्थ्यो भने असाध्यै तपाईँहरूको आलोचना गरेर भन्नेहरूले के भन्थ्यो भने त्यति बेला नेकपाले तपाईँहरूलाई दुईवटा मन्त्री दियो, तपाईँहरूले तीनवटा माग्नुभयो, त्यही कुरामा लफडा पर्दाखेरि जानु भएन भनेर भन्थे।
होइन, भन्नेले त के भन्छ, आज पनि भन्नेले के के भन्छ, के के भन्छ। हामीले त्यो बेला सरकारमा जान खोजेको भए दुईटा पाए हामी कमजोर भइहाल्छौँ, तिनवटा पाए हामी साह्रै बलियो भइहाल्छौँ भन्ने प्रश्नै होइन। त्यो बेलादेखि आजसम्मको प्रश्न हाम्रो जुन आज छ त्यही प्रश्न त्यो बेला थियो।
तपाईँहरू सरकारमा जाँदाखेरि चाहिँ तपाईँले भनिहाल्नुभयो कि उपेन्द्रजीहरू सरकारमा जाँदाखेरि दुई मुद्दे गर्नुभएको थियो, त्यो दुई मुद्दे संविधान संशोधनको लागि होइन, फेस सेभिङको लागि मात्र थियो भनेर।
बिल्कुल बिल्कुल
तपाईँहरू जाँदा यदि तपाईँहरू जाने हो भने चाहिँ यस्तो फेस सेभिङको मुद्दा लिएर जानुहुन्छ कि जानुहुन्न?
होइन, फेस सेभिङ गरेर हामी मात्रै जाँदैनौँ, हामीले एउटा बाटो अगाडि बढाइकन मात्रै जान्छौँ।
कसको लागि बनाउनुहुन्छ बाटो?
बाटो दुईटै विषय जुन हाम्रो एजेन्डा हो त्यसको कङ्क्रिट बाटो तय हुनुपर्छ।
बाटो उपेन्द्रजीले बनाइसक्नुभयो नि
खोइ बनाउनु भएको
दुई मुद्दे।
त्यो दुई बुँदे त मैले कुनै संविधान संशोधनको बुँदै होइन भन्छु। सरकार प्रवेशको दोस्रो बुँदा रहेछ, त्यो मात्रै पालन भयो।
सरकारमै गएर पनि उहाँले सरकारलाई अल्टिमेटम दिनुभयो, ज्ञापन पत्र बुझाउनु भयो, संशोधन भएन भने हामी जान्छौँ भनेर पटक पटक भन्नुभयो।
होइन, त्यो ज्ञापन बुझाउनु पर्छ। सरकार छोड्ने त आफै राजीनामा गरे भने त गइहाल्छ नि।
नै एउटा प्रेसरको तरिका त हो नि त त्यो
के हो यो प्रेसर?
दबाब।
स्वयं भन्दैछ प्रधानमन्त्री म गर्दिनँ भनिकन अनि प्रेसर कागज लेख्ने, त्यो त समय लम्ब्याउने मात्रै हो।
प्रधानमन्त्री चाहिँ हिजो तपाईँहरूको जुन सोचाइ थियो प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधनको लागि तयार हुनुहुन्न भन्ने, आज चाहिँ तपाईँको मूल्याङ्कन के हो?
होइन, अहिले हामीले यस विषयमा कुरै गरेका छैनौँ। कसैको मूल्याङ्कन हावामा गर्नु हुँदैन। अहिले हामीले एउटा चुनावी गठबन्धन गर्यौँ, सहकार्य गर्न कुरोलाई हामीले लेख्यौँ दोस्रो बुँदामा। सहकारको प्रश्न यदि सरकारले उठाउँछ भने त्यस बखत कुरा हुन्छ र कुरा भएपछि मात्रै थाहा हुन्छ कति उनी पोजिटिभ छन्, कति नेगेटिभ छन्। त्योभन्दा अगाडि नै यिनी नेगेटिभ हो गर्दैन भन्ने भने म्याच्योर्ड राजनीति हुँदैन।
तर कम्तीमा उपेन्द्रजीलाई हेरेर उहाँले पाएको यो 1.5 वर्षमा पाएको धोकालाई हेरेर त भन्न सकिएला नि त।
होइन, उपेन्द्रजीले हामीलाई कतिचोटि धोका दिए तापनि हामी मिलेर त लड्यौँ नि। राजनीति भने खालि धोका खोज्ने हो। हामी चुनाव बहिष्कार गरिराखेका थियौँ, उहाँ चुनावमा जानुभयो फर्स्ट र सेकेन्ड, तापनि हामी मिलेर लड्यौँ।
जानुभयो।
यो राजनीतिमा कसले धोका दियो, यसमाथि मुद्दा हाल सजाय गराओ भन्ने होइन। जुन बेला मुख मिल्छ, राम्रो परिस्थिति हुन्छ, जान सकिन्छ। त्यसकारण उपेन्द्रजीले हामीलाई धोका दिए, यो दियो, यो गर्यो म भन्दिनँ।
तपाईँहरू के भनिदिनुहुन्थ्यो भने एकचोटि यही सरकारकै सन्दर्भमा पनि तपाईँहरूको एकताको कुरा पनि चलिराखेको थियो। के भन्नुभएको थियो, एउटा राजेन्द्र महतोजीकै सुनिराखेको थिएँ मैले, उपेन्द्रजी जब सरकारबाट हट्नुहुन्छ त्यसपछि चाहिँ एकताको कुरा हुन्छ, अहिले त उहाँहरू सरकारमा हुनुहुन्छ, हामी बाहिर छौँ, कहाँबाट एकता हुन्छ भनेर। अब तपाईँहरू पनि बाहिर हुनुहुन्छ, अहिले उपेन्द्रजी पनि बाहिर हुनुहुन्छ, अब राजपा र समाजवादीको एकताको कुरा अघि बढ्छ। अब
अनि दुईटा कुरा, एकता गर्नै पर्छ भन्ने मेरो मनसाय हो। दुईटा पार्टी, किनभने मधेसमा जानुहुन्छ भने मधेसका जनताले कसले कुन गल्ती गरे भने एनालाइसिस गरिराखेका छैन। हामीसँग पनि गल्ती भयो होला, उहाँसँग पनि गल्ती भयो होला। उनीहरूलाई एउटै फिलिङ के छ भने यो दुईटा मिले भने हामी शक्तिशाली हुन्छौँ भन्ने धारणा छ। जनताको धारणा हेर्ने हो भने त पार्टी मिल्नुपर्छ। त्यो सरकार बेसरकारको कुरा अलग प्रश्न हो, तर मैले हेर्दाखेरि मिल्नुपर्छ। मिल्दाखेरि कसरी मिल्ने भन्ने प्रश्न आउँछ।
मिल्दाखेरि चाहिँ यहाँ कुराहरू रोकिने त फेरि अब नीति सिद्धान्त भन्दा पनि को सिनियर, हाइरार्कीमा को माथि हुने, को,
बिल्कुल यो हुन्छ। एकीकृत जब पार्टी हुन्छ भने गाउँदेखि लिएर केन्द्रसम्म नीति र नेतृत्वमा कुरा नमिलिकन त कहीँ पनि हुँदैन। नेतृत्व मिल्नुपर्छ, त्यो सबै ठाउँमा मिल्नुपर्छ र नीति पनि मिल्नुपर्छ।
यो कुरा चाहिँ तपाईँहरूको अहिले तपाईँहरूको यो एकताको कुरा चाहिँ कति म्याच्योर्ड भएर अघि बढेको छ अथवा यो कुनै विषय नै बनिराखेको छैन?
अहिले मैले कहीँ कुरो भएको पाएको छैन यो बिचमा।
त्यसो भए तपाईँलाई म त संसदतिर ल्याएँ, सुरुमा संसदबाटै प्रवेश गरेको थिएँ, फेरि संसदमा ल्याएँ। सभामुख छान्दाखेरि चाहिँ बाहिर चर्चा, अब भित्र के भइराखेको छ तपाईँहरूको आन्तरिक पार्टीमा नेकपाको अथवा कङ्ग्रेसको, त्यो तपाईँहरूले जान्ने कुरा हो। तर बाहिर के भइराखेको छ भने सुभाष नेमाङजीलाई नै फेरि दोहोऱ्याउने सभामुखको रूपमा भनेर तपाईँहरूसँग यस विषयमा कुनै संवाद भएको छ?
हामीसँग यस विषयमा संवाद गर्ने कुरै छैन। हामी भन्दैनौँ कि नेकपाले हामीसँग संवाद गरिकन मात्रै चुनोस्। एउटा सक्षम मान्छे हो, पटक पटक उहाँले चलाइसकेका हो, उहाँको then पनि छ। त्यसमा हामीले प्रश्न उठाउने गर्ने त कुरै आउँदैन। त्यो प्रश्न त जसले उहाँलाई नोमिनेट गर्छ, जसले पठाउँछ उसको वर्क हो। त्यसमा हामीले टाउको दुखाइराख्नु पर्ने
तर संसदको हेड हुने भावनाले सबै राजनीतिक पार्टीको उत्तिकै चासो त रहन्छ नि फेरि।
होइन। त्यो के हो भने चासो त हाम्रो छँदैछ, नभएको होइन।
तर कुनै नेगेटिभ हाम्रो थिङ्किङ छैन। सुभाष नेमाङको
अहिलेकै उपसभामुखलाई सभामुख बनाउँदा चाहिँ के खराबी हुन्छ?
कुनै खराबी हुँदैन, बिल्कुल ठिक छ। उहाँ पनि करिब करिब 2 वर्ष त वर्क गर्नुभयो, उहाँ विद्वान मान्छे नै हो। उहाँलाई उपसभामुखलाई सभामुख दिइदिए भने यसले कुनै अनर्गल हुने त कुरै आउँदैन नि। तर प्रश्न के हो भने उपसभामुखलाई दिने वा सुभाष नेमाङजीलाई दिने वा अन्य कसैलाई दिने, यो हाम्रो कन्सर्न भएन। हामीसँग सोधेर यो तय गर्ने विषय नै होइन।
तर तपाईँहरूले कस्तो नियमावली बनाउनु भएको नि? तपाईँहरू पनि सम्मिलित भएर बनाएको, तपाईँ त फेरि यो नियमावली बनाउनेमा हरेक जस्तो कमिटीमा बसिराखेका मान्छे, सभामुख नरहँदाखेरि उपसभामुखले संसद चलाउन नपाइने भन्ने तपाईँहरूले नियमावली बनाउनु भएको छ। अस्ति उपसभामुखजीले संसद चलाइदिनु भयो, फर्स्ट भयो। यो मतलब यो संसदीय परिपाटीको नयाँ नयाँ अभ्यासहरू चाहिँ नेपालबाटै प्रारम्भ हुँदै गरे हो।
होइन, हामीले संविधान संशोधनको कुरा किन गरिराखेका छौँ भने हार्वर्डमा जुन रातारात बनाए त्यहाँ नियमावलीले मात्रै प्रश्न होइन, संविधान होइन।
ए तपाईँहरू प्रुभ गराउन चाहनुहुन्छ कि संविधानमा खोट छ भनेर प्रुभ गराउन चाहनुहुन्छ?
त्यो हेर्नु, म प्रुफ गराएको होइन, देखिराख्या भने कहिलेकाहीँ के हुन्छ भने हामी बाटोमा हिँड्दाखेरि राम्रोसँग हेरेर हिँडेन भने ठोक्कर लाग्छ।
होइन, तर यो नियमावलीको डिफेक्ट हो नि। जस्तो प्रधानमन्त्री नहुँदाखेरि उप प्रधानमन्त्री या कार्यवाहक प्रधानमन्त्रीले सरकार भइपरि आउने सरकार चलाउन पाउनुहुन्छ, तर संसद चाहिँ पाउनुहुन्न। फेरि कस्तो नियमावली
होइन, त्यहाँ त्यो नियमावलीको प्रश्न होइन, संविधानकै प्रश्न हो।
यो संविधानकै
संविधानमा के लेखियो भने सभामुखको अनुपस्थितिमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ। अनुपस्थिति बडो क्लियर। अनुपस्थिति भन्दाखेरि उहाँ कतै पेसाब फिर्न गएको हो कि कहाँ गएको हो कि चिया खान गएको हो कि,
चिया खान हो कि पिकनिक हो कि?
रिक्तताको अवस्था महसुस गरेन संविधानले। र त्यो कारणले त्योभन्दा बढी त कसरी लेख्छ?
तर अनि किन अस्ति सभामुख उपसभामुखले संसद चलाउनु भयो त फेरि?
त्यही लेखेको कारणबाट अनुपस्थितिमा अध्यक्षता गर्न पाउँछ भन्ने कुराले उहाँले चलाउनु भयो।
यहाँ पनि कानुनको नौसिङ भयो होइन
कानुनको नौ सिंह होइन, एउटै सिंहले गरे प्रस्तुत। तर के छ भने नियमावलीमा कहाँ रहेछ भने बाधा, नियमावलीमा के लेखियो भने संसदको बैठकको प्रारम्भ र अन्त सभामुखले गर्छ।
भनेर लेखिएको छ।
अब त्यहाँ अप्ठ्यारो के आउँछ भने सभामुख गएर पहिले स्टार्ट गरिदिनु पर्यो अनि अन्त गर्ने बेलामा आइदिनु पर्यो। रिक्तताको अवस्था, संविधान बनाउँदाको अवस्थामा रिक्तताको कुरालाई महसुस नै गरेन। यहाँ सभामुख हुँदैन भन्ने कुरालाई कल्पना गरिएन।
के कल्पना गरिएन। त्यही त, अब त्यो हिउँदे अधिवेशन प्रारम्भ भयो नि त, त्यो प्रारम्भको बखत त सभामुखले आरम्भ गर्नु पर्यो त्यो बैठक त, उपसभामुखले गरे भने चाहिँ विधिसम्मत भयो त त्यो।
हजुर, अब के रहेछ भने हामीलाई रिक्तताको अवस्थामा अनुपस्थिति मात्रै होइन, रिक्तताको अवस्था भयो र रिक्तताको अवस्थामा प्रतिनिधि सभाको अध्यक्षता गर्ने भन्ने कुरा संविधानमा लेखेको कारणबाट जसले अध्यक्षता गर्छ उसले प्रारम्भ र अन्त गर्न पाउँछ भन्ने व्याख्याबाट गरिदिया हो।
त्यसको बदलामा ज्येष्ठ सदस्यले गर्न पाउने सुविधाजनक ठाउँ थियो नि।
होइन, सभामुख र उपसभामुखको अनुपस्थितिमा मात्रै जे सदस्यले गर्छ, संवैधानिक व्यवस्था सभामुख पनि भएन, उपसभामुख पनि भएन, अनि त्यो अवस्थामा ज्येष्ठ सदस्यले चलाउँछ भनेपछि उपसभामुख छँदैछ भने ज्येष्ठ सदस्य कहाँबाट आएर चलाउने?
त्यसो भए अलिकति मिचे पनि मिचियोस् नियमावली भनेर अलिकति मिचियो त्यहाँनिर।
अब मिलेन, त्यसको बृहत व्याख्या भयो भन्नु न। तर कामको हिसाबले त त्यो दिन खास एजेन्डा राखिएन।
बृहत व्याख्या, तर गलत त गलत नै हो नि।
होइन, गलत होइन, संविधानले अध्यक्षता गर्न पाउँछ भन्ने कुरा लेखेपछि यसलाई गलत हो भनी ठहर गर्न मिल्दैन।
त्यसो भएदेखि यसलाई फरक ढङ्गले व्याख्या गरियो भनेर भन्नु पर्यो आवश्यकताको सिद्धान्त अनुसार।
आवश्यकताको सिद्धान्त र त्यसको लेटर स्पिरिटले पनि अध्यक्षता गर्ने व्यक्तिलाई सञ्चालन गर्ने राइट हुन्छ भन्ने नै हो।
अन्त्यमा फेरि सोधे, तपाईँहरू सरकार प्रवेश गर्ने चाहिँ कुन दिनमा हो?
मानिसहरूले मिति नै सार्वजनिक गरिसके।
अब यसको लागि हामी के गर्छौँ भने तपाईँ त्यसै महन्त गिरी परिवारको होइन, त्यो गर्ने बेलामा
होइन, अहिले नै खुसुक्क भनिदिनुहोस् न कानमा, म भन्दिनँ अरूलाई।
तपाईँ गर्ने बेलामा एकचोटि यहाँसँग परामर्श गरौँला।
अहिले मसिनो स्वरले भनिदिनुहोस्, अरूले सुन्दैनन् भन्नु।
अहिले हामीले जाने सम्बन्धमा कुनै कुराकानी भएको छैन, गभर्मेन्टले पनि यो कुरा अगाडि सारेका छैन, हामीले पनि त्यसमा अहिले कुरा गरेका छैनौँ।
साँच्चीकै हो चाहिँ।
गभर्मेन्टले तिमी आइजा भन्छ भने त्यस बखत हामी कुराकानी गर्छौँ, अगाडि बढ्छौँ। अहिले यस सन्दर्भमा कुनै कुरै भएको छैन।
यसमध्ये एउटा मोर्चा तपाईँहरूले रोज्नुपर्ने ठाउँमा आइपुग्नु भएको छ, जस्तो कि चाहिँ समाजवादीसँग मिलेर संविधानकै मुद्दा या मधेसका मुद्दाहरूको सन्दर्भमा सहकार्य गर्ने एउटा अप्सन तपाईँहरूलाई रहेको छ। अर्को अप्सन भनेको चाहिँ होइन, अब हामी पनि एकचोटि गइहालौँ न, झन्डा हल्लाइहालौँ न त भन्ने सरकारमा जाने अर्को अप्सन रहेको छ। कुन रोज्नुहुन्छ?
होइन, दुईटा कुरा के रहेछ भने हामी सरकारमा कहिले नगएको पार्टी त होइन नि।
होइन, धेरैचोटि गएको त्यो बानी स्वाद हुन्छ नि त, खाइरहेकोलाई पो स्वाद हुन्छ त।
अब हो त्यो स्वाद त्यति रुचाएन जनताले, त्यसकारणले हामीले अहिले जुन एउटा राम्रो स्टेटस पायौँ मधेस आन्दोलनपछि, आज तेस्रो पार्टी हो राष्ट्रिय जनता नजाँदाखेरि नै पायौँ।
सरकारमा नजाँदाखेरि
त्यसले एजेन्डा ठुलो कुरा हो, न कि सरकारी पद ठुलो कुरा हो। यो विषयलाई राष्ट्रिय जनता पार्टीले बिर्सनु हुँदैन।
बिर्सेको छ कि छैन? बिर्सनु हुँदैन भन्ने उपदेश भयो, बिर्सेको चाहिँ छ कि छैन?
अहिलेसम्म बिर्स्या छैनौँ, त्यसकारण सरकारमा छैनौँ, झन्डा हलाइराखेका छैन।
फागुन 3 गते तपाईँहरू सरकार प्रवेश गर्दै हुनुहुन्छ भनेर मानिसहरूले मिति नै सार्वजनिक गरे।
अब मलाई लाग्छ कि धेरै मान्छे प्रकाश गिरी भए, महन्तजी भए, ज्योतिष भए गर्छन् भने त कसलाई मैले रोक्न सक्छु?
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राष्ट्रिय जनता पार्टीका नेता लक्ष्मणलाल कर्णसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।